राम्रो जानु।
मोबाइल।
मन पर्छ भने सब्सक्राइब गर्नु, मन पर्दैन भने पनि गर्नु, जसरी पनि सब्सक्राइब चाहिँ गर्नु पर्यो होला साथीहरू। रेन दिदी र भेना चाहिँ जानुभयो भन्न त भन्दै हुन्थ्यो, धैर्य गर्ने त जमानै छैन क्या। मैले अहिले सोच्दैछु, मैले हिजै किन खाइनँ, मेरो बुद्धि किनभने म पर्मिला नि त साथीहरू, दोहोरो काम गर्न त मेरो आदत हो। यहाँ तराईतिर यति गर्मी छ नि, यति गर्मी छ नि, घाम चाहिँ त्यस्तो चर्का लागेको छैन। निचार्दा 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 यहाँ पासिसक्यो, यो पासेको हो क्या, पासेर भोलि। So hello everyone, namaste, welcome back to my channel again. This is me Parimila Chhewa. हजुरलाई मेरो नयाँ भिडियो नयाँ ब्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसक्यो साथीहरू। म हुँ हजुरहरूकै प्यारी Parimila Chhewa. So normally daily vlog गर्ने गर्छु। सो सदा झै नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै प्यारी परिमिला सेवा। सो साथीहरू, कति पछि मैले यसरी भ्लग स्टार्ट गरेको, किनभने हजुरलाई थाहा नै छ कतिवटा कुरा भन्छ कतिवटा कुरा भन्छ भन्नुहुन्छ, भन्दिनँ। सो त्यही भएर अब नथाहा हुनेलाई त भन्दिनँ होइन, कामको कारणले गर्दा म भ्याएको थिइनँ, तर अब चाहिँ मैले कामसाम गरेको पनि छुइनँ, त्यही भएर यस्तो एनर्जीका साथ भ्लग स्टार्ट गरिरहेको छु। अब चाहिँ भ्लगमा यसो कन्टिन्यू गर्ने भनेर सोचिरहेको छु। सो के हुन्छ कस्तो हुन्छ, सो साथीहरू हेरेर माया सपोर्ट साथ दिन नबिर्सिनु। साथीहरू, बिहानै मैले चाहिँ खानासाना बनाएर भ्लग स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूले भिडियो स्टार्ट गर्ने बित्तिकै यो चाहिँ के हो कालो भनेर सोच्नुहुन्छ होला साथीहरू, भन्नुहुन्छ भने यहाँ हेर्नु न, यहाँ अलिकति पिम्पल थियो कि, अनि मैले त्योलाई निचारेर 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 यहाँ अलिकति सेतो आउन आँटेको थियो नि त, आँखा हुन्छ नि त्यसको आँखा निकाल्नुपर्छ भन्ने हुन्छ। अनि निचार्दा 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 यहाँ पासिसक्यो, यो पासेको हो क्या, पासेर भोलि घाउ भएको। दुईवटा कपडाले, एउटा दुईवटा हातले गरेको कि आएन, अनि एउटा दुईवटा कपडाले यसो थिच्दा थिच्दा यो पासेर घाउै बनाइदियो साथीहरू। मेरो चाहिँ बानी कस्तो छ भने अलिकति सानो घाउ भयो भने त्यो घाउलाई कोट्याएर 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 घाउै बनाइदिन्छ, त्यस्तो छ बानी। सो साथीहरू, मैले मेरो किचन नदेखेको पनि कति दिन भएको थियो, मजाले देखेको पनि थिइनँ, मैले मजाले यहाँ काम पनि गर्न पाएको थिइनँ होइन। अनि आएँ, यो बट्टाहरू सबै चटक्क पारेर धोएर सबै मिलाएँ। अब यो यिनीहरू चाहिँ मिलाउनु बाँकी छ। अनि अहिले मैले के बनाइरहेको छु हजुरहरूलाई म देखाइदिन्छु। अहिले मैले बनाइरहेको छु मकै। यहाँ मकै उयो भुटिरहेको थिएँ अरे, के बोल्छु बहिनी, भुटिरहेको थिएँ अरे, उसिनिरहेको थिएँ। अनि लगभग लगभग यो उसिने पनि सक्यो होला, यसलाई ग्यासमा हालिदिउँ है दामी तरिकाले। अहिले चाहिँ बिहान भइरहेछ होइन, बिहानको कति बजिरहेछ, 10 बिहान भइरहेछ, बिहानको 10 बजिरहेछ, धेरै बजेको छैन। सो साथीहरू 10 बजिरहेछ। अनि मैले चाहिँ यहाँ खाना पाकिरहेछ। अनि यहाँ चाहिँ राजमाको दाल देखाइदिउँ कि क्या हो, देखाइदिउँ लु ल, यहाँ देखाउन सक्नुहुन्छ। राजमाको दाल पकाइरहेको छु मैले, कस्तो भयो यहाँ यो चाहिँ भरेलाई पनि हो क्या, फेरि यस्तो हुन्छ क्या, हामी दिदीभाइ भइसकेपछि दुईजना त छौँ होइन, अनि बिहान सब्जी धेरै पकायो अनि बेलुका त्यही खायो, जुगाड कम्पनी हो नि त साथीहरू होइन। दुईजना हुँदा कसले फेरि फेरि सब्जी बनाएको बनाएको गर्छ, त्यही पकाउने हो खाने हो। साथीहरू यहाँ छ उसिनेको मकै, यो उसिनेको मकैलाई चाहिँ अब कसरी खानुपर्छ थाहा छ? मोमो
म कसलाई फोन गर्न आँटेँ?
अहिले हामी अचार सचारसँग खान्थ्यौँ होइन, अहिले चाहिँ त्यत्तिकै। खाना चाहिँ खाएको छैन मैले, अब खाना खानुपर्ने हुन्छ। मकै खानु।
काँडा छिरेछ हौ मेरो यहाँ। नाकमा चाहिँ कसले हान्यो?
आफू आफै
हँ? के भयो?
सो साथीहरू, म चाहिँ अहिले यहाँ टक्क लाएर धान सुकाउन आँटेको। घाम चाहिँ यस्तो घाममा मलाई धान खासै सुक्छ जस्तो लागेन, घाम चाहिँ यस्तो छ। अहिले चामल सकिन सकिन लागेको छ नि त।
प्रायः हामी धान सुकाएरै धान कोटाएरै खाने गर्छौँ। अनि अब धान त सुकाउनु पर्यो, तर यस्तो घाममा मलाई खासै विश्वास लागेन धान सुक्छ जस्तो छैन साथीहरू। सो धान चाहिँ हाम्रो यहाँ राखेको छ। अब यसलाई जुरुक्क बोकेर कसरी बोकेर लानुपर्छ भने यसलाई चाहिँ यस्तो गर्ने ल, यसलाई यस्तो गर्ने। तर क्यामेरा पक्रेर त सक्दिनँ होला हौ साथीहरू। क्यामेरा पक्रेर चाहिँ म सक्दिनँ, क्यामेरा नपक्रेर सक्छु ल। एकछिन। आमामा, अरे भारी पो यस्तरी लाने हो क्या यसलाई, यस्तरी लाने हो साथीहरू, यसरी बोकेर लानुपर्छ धान। यो आधी सुकाउने, एक बार चाहिँ कसलाई लिन नहुने लगेर यसलाई कुन छिबाट यसरी लगेर यसलाई अब फ्यात्तै फालिदिनुपर्छ। या लु यसरी फालिदिने। स्या स्या भयो। अब यो आधी चाहिँ सक्दैन, फेरि ठुलो चाहिँ सक्दिनँ। कान्छा भाइ आइज न। त्यो साथीहरू मैले चाहिँ खाना पनि खाइसकेँ, खाना खाएर धन्दा सन्दा गरिसकेँ है, अनि धन्दा सन्दा गरिसकेँ। अनि अघि मैले बिहानै धान सुकाउनु ल्याएको थिएँ, तपाईँलाई थाहा नै छ। अनि घाम लाग्दै छोड्दै लाग्दै छोड्दै लाग्दै आउँदै गयो होइन, लाग्दै नलाग्दै गयो। अनि नसुकाउनु पऱ्यो धान भनेर धान सान तिर्पल सिर्पल सबै भित्र लगेँ। अनि फेरि सोचेँ यो मुङ्सिरे धान त यो हुँदैन भन्नुभयो नि त आन्टीले, एक दिन सुकाउँदाखेरि हुन्छ, एक घन्टामा राखिहाल्छ भन्नुभयो। अनि मेरो पालो फेरि लिएर सुकाइदिइहालेको, किनभने म पर्मिला नि त साथीहरू, दोहोरो काम गर्न त मेरो आदत हो, दोहोरो काम गर्नु मलाई मजा लाग्छ। त्यही भएर यहाँ दोहोरो काम गरेर यहाँ अहिले तेल निस्किरहेछ साथीहरू। त्यो घाम फेरि लाग्दै आउँदै लाग्दै आउँदै गर्दैछ नि त, अनि यस्तो घाममा सुक्दैन होला जस्तो लागेर मैले चाहिँ फेरि फिर्ता लगेको, तर के गर्नु फेरि ल्याएँ सुकाउनुलाई। अब यो टक्कसँगले यहाँ सुकाइदिन्छु मजाले, यहाँ सुक्दैछ धान। ए यस्तो छ साथीहरू, गरिबको जिन्दगी यस्तो छ भन्नु। के गरिब, हामी त धनी पो हो त, धान खाने मान्छे धनी पो हो त होइन साथीहरू, चामल खाने पो गरिब त भनेर भन्नु न मैले जिस्केको नि। फेरि हामी पनि घरिघरि चामल खान्छौँ, घरिघरि धान पिसाएर खान्छौँ, घरिघरि चामलै किन्छौँ क्या, त्यस्तो छ हाम्रो पनि स्थिति साथीहरू। यो चाहिँ म सुरुमा यो गरिहाल्छु ल, मजाले सुकाइहाल्छु ल फेरि। सो साथीहरू मैले धान पनि सुकाइसकेँ, देख्न सक्नुहुन्छ। अनि यस्तो छ दिन हेर्नु, अहिले भर्खर घाम लागेको थिएन नि, ऊ घाम लागिसक्यो, उहाँ आइसक्यो। अब एकैछिनमा हेर्नु है, हेर्नु है, मैले बोल्दा बोल्दै बोल्दा बोल्दै घाम गएन भने मेरो नाम पनि परिन होइन। मैले अघि पनि सुकाएको होइन धान, अनि अघि चाहिँ सुक्दैन, अब रात पर्ने बेलामा के सुक्छ भनेर भनेको, फेरि आन्टीले यो मुङ्सिरे धान त एक घन्टामा सुकिहाल्छ नि, सुकाउँदा हुन्छ भनेर सबै भित्र लगेको धान पनि मैले थपक्क लिएर बाहिर सुकाएको, फेरि थपक्क भित्र लगेँ होइन। बिहानभरि राखेँ राखेँ घाम लाग्दैन भनेर पत्याउनु भयो होला नि, ऊ घाम जाँदै आउँदै घाम जाँदै आउँदै गर्दैछ कि यो घामले मसँग पङ्गा खोज्दैछ कि क्या हो, घरि जान्छ घरि आउँछ घरि जान्छ घरि आउँछ। होइन कुखुराको चैन छ उहाँ हानेको हानेछ। यो मैले धुनुको लागि भिजाएको थिएँ साथीहरू, यो त एकछिनमा अब अघि भर्खर भिजाएको, एक घन्टापछि ठ्याक्कै यसलाई यसरी सरफ लगाइदिएको छु कि मार्नुपर्छ, एकछिनपछि ट्याक्क हुन्छ। अनि एकछिनपछि धुनुपर्ने हुन्छ खाना खाएर होइन। म खाना खाएँ अनि त्यत्तिकै भिडियो हेर्नु पऱ्यो भनेर सोच्दै थिएँ, अनि फेरि के भिडियो हेरिराख्नु, एउटा न एउटा काम त गरौँ न भनेर काम खाना खाएँ अनि धन्दा सन्दा गरेँ। अनि धान त्यो उठाइ सुकाउन आँटेको धान उठाएर भित्र ल्याएँ होइन, अनि फेरि होस् है भनेर फेरि बाहिर लगेर सुकाएँ। त्यस्तो छ मेरो बुद्धि। अब यहाँ हात खुट्टाहरू मजाले धुनु पऱ्यो। आहा यस्तो चिसो हुन्छ कि, ओ my God, आहा शान्ति मिलो। हेर त यहाँ साथीहरू, के घाम नलागे पनि यस्तो हपहप भएको देखेर त मर्नुहुन्छ होला हौ तपाईँहरू। यता तराईमा बसेर थाहा छ यहाँ कति मर्न बाँच्ने पीडा छ भनेर होइन साथीहरू, अरूलाई थाहा छैन।
सानो गर्मी छ त। लु लु लु, यताको हात, यताको नि हात धुम्न होइन, म त भुँडी सुडी पनि पो धोइदिन्छु है फेरि, भुँडीमा पनि यहाँ लु लु शीतल भयो अब चाहिँ। साथीहरू भन्नुहुन्छ नि हाम्रो यहाँ तराईतिर यति गर्मी छ नि, यति गर्मी छ नि, घाम चाहिँ त्यस्तो चर्को लागेको छैन होइन, त्यस्तो चर्को घामै लागेको छैन, तर हप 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 क्या, घामै नलागे पनि चर्को हेर्नु न, यहाँ न हावा चलेको छ न घाम लागेको छ, हप हप हावा कमसेकम हावा नचलेपछि त घाम नलागेपछि त अलिकति शीतल हुनु नि होइन, घाम पनि छैन हावा पनि छैन क्या, दुइटै एकैचोटि कसले उडाएर लग्यो क्या। अनि यो 4-5 दिन भयो होला, घाम मजाले लागेको छैन कि, तर यस्तो शीतल हावा मात्रै चलेको चलेको थियो होइन। तर आज त झन् कस्तो हप हप भयो क्या, अस्ति त हावा मात्रै चलिरहेको थियो, शीतल भइरहेको थियो, पानी पनि परेको थिएन, घाम पनि लागेको थिएन, मजा आइरहेको थियो। अहिले त भन्नुहुन्छ भने यो धान उयो सुकाएकोले नाकभित्र यस्तो धुलो पस्यो कि, सो एकछिन फ्रेस भएर बसेँ, एकछिन बस्छु ल। यो साथीहरू, अनि यो आइफोनको मात्रै हो कि अरू फोनको पनि यस्तो तातिन्छ हौ फोन, तर अरू फोनभन्दा आइफोन चाहिँ झन् धेर तातेर अरूको फोनको त ताते पनि भिडियो बनिन्छ नि, अब हाम्रो आइफोनको चाहिँ होइन, अब यो तातेपछि भिडियो चल्दा चल्दै बन्द हुन्छ क्या, को कसको हुन्छ, मेरो मात्रै हुन्छ कि मेरो मात्रै फोन अलिक बिग्रिएर यो डेट एक्सपायर भएर त्यस्तो भएको भन्ने थाहा छैन, न त भिडियो हुँदा हुँदै धेर टेम्परेचर हाई भनेर तातेर निप्दिन्छ हौ आफै, अनि भिडियो आधीमै। सो साथीहरू, तपाईँहरूले एक्कासी सोच्दै हुन्छ होला यो रुखमा कहाँबाट एकैचोटि रुखमा आइपुग्यो भनेर सोच्दै हुन्छ होला। तपाईँहरूलाई थाहा नै छ अस्ति हाम्रो यति थोरै थिएन लिची है। अनि अब लिचीको यो लास्ट लास्ट सिजन हो, हिजो चाहिँ म यहाँ बोटमा चढेको थिएँ नि त, अनि एक दुईवटा पाँच छवटा लिची खाएँ। अनि यहाँ चाहिँ मैले एक झुप्पा देखेको थिएँ क्या लिची, अब सकिने बेला एक झुप्पा चाहिँ अब आज आधी खाएँ, अब यो एक झुप्पा चाहिँ भोलि खान्छु। अनि भ्लगमा पनि म यही भन्छु भनेर सोच्दै सोच्दै चढिरहेको थिएँ होइन, सोच्दै चाहिँ चढेको थिएँ नि साथीहरू। अनि यहाँ आउँछु त भरे यहाँ नि यो भाटा पनि लिएर आएँ क्या, यहाँ भाटा लिएर आएर त यहाँ त छैन लिची त। ओहो भ्लगमा यही भन्नु पऱ्यो भन्दै सोच्दै सोच्दै अब हामीले भ्लगमा भन्नुभन्दा अगाडि त रिमाइन्ड गरेको हुन्छ नि त, अगाडि के बोल्नुपर्छ भनेर त्यो सबै यहाँ क्याप्चर गरिसकेको हुन्छ होइन सुरुमै। अनि यसरी भाटा हेर्छु त, अनि भाटा लिएर आउँछु त यता लिची हेर्छु लिची त छैन, हेर्नु है लिची त खाली छ खाली छ। के गर्नु साथीहरू, सोचेर मात्रै आउनु पऱ्यो। हामीले त भन्नुभन्दा युट्युबमा बोल्नुभन्दा अगाडि पुरा माइन्ड मेकअप गरेर यो चाहिँ भन्छु है भनेर सोच्नुपर्ने हुन्छ। कुनै बेला त फ्याटफुट्टा फ्याटफुट्टा पनि निस्किन्छ होइन, कुनै बेला त सोचेर बोल्नुपर्ने हुन्छ नि। अनि त्यही सोच्दै यो भन्छु भनेर सोच्दै आएको त लिची त छैन, खोइ लिची कसले लगिसक्यो, लिची त लगिसक्यो सबै साथीहरू खाएर लिची खाली पनि भइसकिसक्यो, यी बोट मात्रै गर्दैछ। के गर्नु अब यो भाटा मात्रै लिएर आएँ, अब दुःख पाएँ साथीहरू, अब ओर्लिनु पऱ्यो ल, के गर्नु र अब है, ओर्लिनै पऱ्यो। पर्खिने त जमानै छैन साथीहरू, धैर्य गर्ने त जमानै छैन क्या। मैले अहिले सोच्दैछु, मैले हिजै किन खाइनँ, मेरो बुद्धि हिजै त्यो खाएको भए बरु पटक्क भाँचेर बरु आज राखेर खाएको भए पनि त हुन्थ्यो नि त होइन। अहिलेको जमाना पर्खिने धैर्य गर्ने जमाना छैन है साथीहरू। भोलि खान्छु भनेर साँचेर राखेको आज त गायब, यत्रो बोटमा म जस्तो चलाक कोही छैन, अब त्यहाँ त कसैले देख्दैन भनेर मैले चाहिँ सोचेको, मभन्दा चतुर चलाकहरू रहेछ नि यहाँ त। खाइदिएँ नि अब चिल्ले, अब ओर्लिन्छु। पोजहरू नि यहाँ बसेको कसरी बस्नु परेको छ, यस्तो पोजमा पनि कोही बस्छ? यहाँ ऊ आधी जिउ सबै गइसक्यो। आया
अन्त कहाँ बसेर बोल्छ भन्छु क्या, बोलेको बोलेकै बोलेको बोलेको गर्छ, माथि चढेर
हिजो मैले यहाँ एउटा झुप्पा राखेको थिएँ कि लुकाएर, ओ के हौ झुप्पा लुकाएर राखेको त आज त गायब झुप्पा त।
होइन।
अह
अब एउटै छैन त अनि
एउटै छैन, एउटा चाहिँ छ सानो सानो छ, के गर्नु त्यो
मलाई झार्देऊ न,
छैन।
जानु है।
रेनु राम्ररी जानु भयो।
मोबाइल बस्नु है।
हुँदै हुनुहुन्छ हौ मम्मी।
बिचमा यसो राम्ररी
Bye bye.
Bye bye.
यता खोइ यताबाट सजिलो
कताबाट? यतैबाट होला। सो साथीहरू, रेणु दिदी र भेना चाहिँ जानुभयो, कहाँ जानुभयो भनेर सोध्दै हुन्छ होला। रेणु दिदीको घर भेनाको घर चाहिँ काठमाडौँ हो नि त। अनि अब रेणु दिदी र भेना चाहिँ आफ्नो घरतिर लाग्दिनु भयो, आजदेखि काठमाडौँ लाग्दिनु भयो। अब एकैचोटि दसैँमा पनि आउनुहुन्छ कि हुँदैन थाहा छैन। अब एकैचोटि विचार हुँदै हुनुहुन्छ नि मम्मी त, रेणु दिदीको मम्मी माया लाग्यो होला नि त छोरीको बिचरा। बाई बाई मेनु मुनु, बाई बाई।
पन्ना दिदी बिल्ला देख्नुभयो?
अँ पथरीमा छ त्यो।
सो साथीहरू, म चाहिँ धान सान उठाएर पनि आइसकेँ। अनि हजुरहरूले देखिहाल्नु होला अघि रेन दिदी र भेना चाहिँ जानुभयो भन्न त भन्दै हुन्थ्यो कि रेन दिदीहरूले जाने हामी जाने भन्दै हुन्थ्यो नि त। अनि भोलि जाने भन्दै हुन्थ्यो, तर आजै जाने भनेर चाहिँ थाहा थिएन। अनि अघि नै प्याकिङ स्याकिङ गरेर अनि जाने बेलामा चाहिँ जाने भन्नुभयो। अनि ठ्याक्क हामी पनि गयौँ। अनि यसो भ्लग पनि देखाइदिएँ, बनाइदिइहालेको नि त जानुभयो है रेन दिदीहरू भनेर, किनभने अरू बेला भ्लगमा देखिरहने मान्छे नदेख्दा हजुरहरूलाई पनि कहाँ गएछ यो मान्छे चाहिँ भन्ने हुन्छ कि हुँदैन भन्ने त हुन्छ, अभियसली हुन्छ। हामी पनि कसैको भ्लग हेऱ्यौँ भने देखिरहेको मान्छे भएन भने कहाँ गएछ भन्ने हुन्छ। त्यसैले उता जानुभयो भनेर त्यति देखाउनुको लागि मात्रै मैले थोरै मात्रै देखाइदिएँ। अनि सो रेन दिदी चाहिँ जानुभयो, भेना घर चाहिँ काठमाडौँ हो नि त। अनि यहाँ बसिरहनु भएको थियो, केही कामले गर्दाखेरि बसिरहनु भएको थियो। अनि अहिले चाहिँ घर जानुभयो। सो अब दसैँमा मात्रै आउनुहुन्छ होला। फ्यातर फ्यातर ऊ भएको बेला पनि फ्यातर फ्यातर गर्दै आउँथ्यो, अब त कोही पनि आउँदैन होला फ्यातर फ्यातर गर्दै। सो अनि अब चाहिँ भ्लग म इन्ड गर्न लागेको। सो हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु। So thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियोमा यहीँ इन्ड गर्न चाहन्छु। साथीहरू, कतिचोटि भन्नु मैले सब्सक्राइब टु my channel भनेर, मनपर्छ भने सब्सक्राइब गर्नु, मन पर्दैन भने पनि गर्नु, जसरी पनि सब्सक्राइब चाहिँ गर्नु पर्यो होला साथीहरू। आफ्नै सम्झेर एक सब्सक्राइब पनि गर्नु सक्नुहुन्न, यति हातले यस्तो यति सहयोग गर्न सक्नुहुन्न मलाई, यति यति पनि होइन, यति सहयोग गर्नु सक्नुहुन्न, ट्याक्क थिचिदिनु हौ, सब्सक्राइब गरिदिनु होला। मलाई थाहा छ हजुरहरू ज्ञानी हुनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भनेर। So thank you, bye bye, love you all, bye bye.